नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी नेपाल बैंकर संघका अध्यक्ष सुनिल केसीसँग कुराकानी गर्दैछौँ। सरकारले जेठ 15 गते अर्थात् पर्सि मंगलबार संसदमा आगामी वर्षको बजेट प्रस्तुत गर्दैछ। सरकारले आगामी बजेटको गृहकार्य तीव्र पारिरहेको छ। यद्यपि संसदीय गतिरोध लम्बिँदा बजेट कुन रूपमा आउँछ भन्न सकिने अवस्था छैन। संसदीय गतिरोधकै कारण सरकारको वार्षिक नीति तथा कार्यक्रममा समेत सांसदहरूले पर्याप्त छलफल गर्न पाएनन्। सरकारले नयाँ बजेट ल्याउने अन्तिम तयारी गरिरहेका बेला चालु आर्थिक वर्षको आर्थिक र वित्तीय क्षेत्र पनि त्यति चलायमान हुन सकेन। बैंक वित्तीय संस्थामा लगानी योग्य रकम अधिक तरलता भएर पनि कर्जा विस्तार प्रभावकारी हुन सकेन। बैंक वित्तीय क्षेत्रबाट उत्पादनमूलक क्षेत्रमा लगानी प्रभावकारी रूपमा प्रवाह किन हुन सकिरहेको छैन? केन्द्रीय ब्याङ्कको नीतिकै कारण लगानीमा समस्या भएको हो। कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कार्यक्रमको दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। वित्तीय क्षेत्रको वर्तमान अवस्थाबारे कुराकानीका लागि आजका अतिथि बैंकर संघका अध्यक्ष सुनिल केसी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। केसीज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार अनिलजी, धन्यवाद।
चालु आर्थिक वर्ष सकिन करिब अब 1.5 महिना मात्रै बाँकी छ। सरकारले जेठ 15 अर्थात् पर्सि मंगलबार नयाँ बजेट ल्याउने तयारी गरेको छ। मुलुकको वित्तीय क्षेत्र अहिले पनि शिथिलताबाटै गुज्रिरहेको छ, के कारणले हो जस्तो लाग्छ यहाँलाई?
अब समग्र रूपमा हेर्ने हो भने अब शिथिलता भन्दा पनि केही समस्याहरू पक्कै पनि छन् र केही क्षेत्र स्पेसली यो बाह्य क्षेत्रमा चाहिँ उल्लेखनीय सुधार देखिएको छ, तर त्यो अनुसार चाहिँ जुन किसिमले अरू क्षेत्रमा हुनुपर्ने स्पेसली यो प्राइभेट सेक्टरमा हुनुपर्ने चाहिँ एउटा खालको सुधार चाहिँ त्यति देखिन सकिरहेको हामी पाउँदैनौँ। यसको मुख्य कारणको रूपमा चाहिँ अब हामीले हेर्ने हो भने पछिल्लो समय जुन किसिमले चाहिँ एउटा प्राइभेट सेक्टरकोमा अथवा ब्याङ्किङ क्षेत्रमा पनि एउटा खालको कन्फिडेन्समा अलिक कमी आएको छ, त्यसको कारणले गर्दा र सँगसँगै समग्र रूपमा चाहिँ जुन एउटा मार्केटमा हुनुपर्ने डिमान्ड थियो त्यो डिमान्ड क्रिएट हुन नसक्दा धेरै जस्ता उद्योग धन्दाहरू अहिले कम क्यापासिटीमा चलिरहेका छन्, 40% भन्दा कम क्यापासिटीमा चलिरहेछन् र सँगसँगै अरू खालका आर्थिक गतिविधिहरू पनि हुन नसकिरहँदाखेरि त्यसको असर चाहिँ ब्याङ्किङ क्षेत्रमा पर्न गयो र हामीले प्रशस्त रूपमा लिक्विडिटी अथवा लेन्डेबल फन्ड चाहिँ 450 अरबभन्दा माथिको हुँदाहुँदै पनि लगानी चाहिँ गर्न नसकिरहेको अवस्था चाहिँ पक्कै पनि हो। तर अब त्यो भनिरहँदाखेरि त्यसरी फेरि एकदमै अप्ठ्यारो स्थिति पनि होइन, जसले गर्दा जहाँ चाहिँ अब हामी केही हामीले ठुलो अपेक्षा चाहिँ बजेटबाट राखेका छौँ र त्यहाँबाट केही खालका चाहिँ प्राइभेट सेक्टर
त्यो विषयमा पनि आउँछु। अहिले चालु आर्थिक वर्षमै केसीज्यू, जस्तो अहिले तपाईँले पनि भन्नुहोस् 4.5 खर्ब रुपियाँ जति तपाईँहरूसँग अहिले लगानी योग्य रकम अधिक तरलता छ, तैपनि ऋण चाहिँ प्रभावकारी हुन सकिरहेको छैन। यो वर्ष चाहिँ 6.5-4% को हाराहारीमा मात्रै कर्जाको वृद्धि दर बढेको भनेर चाहिँ तथ्याङ्क पनि आइरहेको छ। खास कहाँनिर समस्या छ? खास गरी तपाईँले कर्जा नै प्रवाह गर्न सक्नु भएको छैन?
होइन, यस्तो छ, अब यहाँले भन्नुभएको जस्तै अलिकति अब यो वर्ष 225 अरबको हाराहारीमा मात्र कर्जा जान सकिरहेछ, जुन चाहिँ गत वर्षलाई हेर्ने हो भने बढी हो, तर पनि ओभरअल अब 1.5 महिना बाँकी रहँदाखेरि टोटल कर्जाको वृद्धि दर चाहिँ 5.5-6% भन्दा माथि हुन सक्ने अवस्था चाहिँ हामी देख्दैनौँ। र यो पक्कै पनि अलिकति इकोनोमिक एक्टिभिटिजलाई अगाडि बढाउनको लागि अलिकति यसमा चाहिँ केही काम हुन नसकेको त हामी बुझ्छौँ। तर जुन किसिमको परिस्थिति पहिले थियो, जुन किसिमले केही ग्रोथहरू थियो, अब त्यसको कारणले गर्दा अहिले केही स्लो डाउन हुनु स्वाभाविक पनि थियो र सँगसँगै अब अलिकति चाहिँ अहिले मुख्य रूपमा चाहिँ यो साना सेक्टर्सहरू, सेमी माइक्रो एसएमएसका सेक्टर्सहरूमा पनि त्यति धेरै काम हुन नसकिरहेको अवस्था र ठुल्ठुला अरू सेक्टर्सहरूमा पनि अहिले प्राइभेट सेक्टर चाहिँ केही पर्खर हेरेकै खालको स्थितिमा हामी देख्छौँ, नयाँ परियोजनाहरू आउनुभन्दा पनि। त्यसले गर्दाखेरि र अर्को चाहिँ अब जुन किसिमले चाहिँ हाम्रो इम्पोर्ट हुन्थ्यो पहिले, त्यो चाहिँ इम्पोर्ट अहिले केही घटेर चाहिँ गत वर्षभन्दा योपालि पनि घट्न गएको छ र घट्न गएको अवस्थाले एकपटक केही समय अगाडिसम्म चाहिँ महिनाकै 180-85 अरबसम्मको इम्पोर्ट हुन्थ्यो, त्यो चाहिँ अहिले 120-25मा आइपुग्दाखेरि एउटा क्रेडिट सेक्टर ग्रोथको लागि, ब्याङ्किङ सेक्टर ग्रोथको लागि यो सेक्टरको पनि एउटा खालको ठुलो रोल छ। सँगसँगै अब पछिल्लो समय यो कन्स्ट्रक्सन सेक्टरमा पनि शिथिलता आएको छ। अब त्यसमा चाहिँ पक्कै पनि अब गभर्मेन्टको सेक्टरबाट हुनुपर्ने खर्चहरू नहुँदाखेरि त्यसले जुन एउटा कन्स्ट्रक्सन सेक्टरलाई इम्प्याक्ट पारेको छ, त्यसले चाहिँ तलको तहसम्म नै अलिकति एउटा खालको अप्ठ्यारो स्थिति छ। पैसा तल जान नसकिरहेको, कन्जम्सनलाई सपोर्ट गर्न नसकिरहेको अवस्था छ। त्यो सँगसँगै अब घर जग्गाको स्थिति पनि त्यति के
यो घर जग्गाको विषय उठाइहाल्नुभयो, मैले पनि तपाईँलाई ठ्याक्कै यही प्रश्न सोध्छु भनिरहेको थिएँ। जस्तो यो घर जग्गाको कारोबारको सन्दर्भमा सबैभन्दा बढी तपाईँले यो क्षेत्रमा लगानी गर्दाखेरि चाहिँ आर्थिक अर्थतन्त्र अलिक चलायमान हुने जस्तो देखियो। अहिले यो क्षेत्रमा शिथिलता अलि बढी छ घर जग्गा क्षेत्रमा। राष्ट्र ब्याङ्कले एक साता अगाडि चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक समीक्षा जारी गरेको छ। त्यसले घर जग्गामा जाने ऋणमा केही सहजीकरणहरू गरेको जस्तो देखिन्थ्यो। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रभावित असल वर्गमा वर्गीकरण भएका कर्जाहरूका लागि गर्न पर्ने विद्यमान कर्जा नोक्सानी व्यवस्था पनि केही घटाएको थियो। 1.25% बाट 1.20% कायम गरिएको थियो। घर जग्गा खरिद प्रयोजनका लागि ऋण भुक्तानी आम्दानी अनुपातलाई चाहिँ सहजीकरण गरी कर चुक्ता प्रमाण पेश गरेको आधारमा चाहिँ विद्यमान 50%बाट 70% कायम गरिनेछ भनिएको थियो। यसले किनकि ऋण अलिकति प्रभाव हुने, कर्जा प्रभाव हुने देखिएको थियो, तर पनि अहिले यो विस्तार चाहिँ हुन सकेन।
यस्तो छ, त्यो मोनिटरी पोलिसी आएको त भर्खरै एक हप्ता मात्रै भयो र जहाँसम्म यो कर्जा नोक्सानीको व्यवस्था घटाइएको छ त्यो अझ त्योभन्दा बढी नै घट्नुपर्ने हाम्रो बुझाइ हो।
हो,
किनभने अहिले जुन किसिमको त्यो कोभिडको टाइममा त्यसलाई बढाइएको थियो 1%बाट 1.3, त्यो अहिले आएर 1.2 केही पोजिटिभ त हो, तर यसलाई अझै बढी घटाउनु पर्ने हामी देख्छौँ र इन्डियासँगै कम्पेयर गर्ने हो भने पनि अझै घट्नुपर्ने हामी देख्छौँ, 1% अथवा 1% तल आउनुपर्ने। सँगसँगै त्यो लोन टु भ्यालु रेसियो जुन चाहिँ त्यो छ त्यसलाई पनि केही बढाइएको छ, गर्दाखेरि चाहिँ 70 पुर्याएको छ।
50बाट 70% पुर्याइएको छ।
त्यसले चाहिँ यो हाउसिङ लोनहरूलाई केही सहज पुर्याउने खालको अवस्था हामी देख्छौँ र त्यसै गरी अर्को अरू लोनहरूमा पनि त्यस्तो केही छुटहरूको स्पेसली अटो लोनमा चाहिँ त्यो गरिएको छ। यसले चाहिँ केही पोजिटिभ डिरेक्सनमा हामी गएका छौँ र केही सुधारको आशा पनि हामी गर्छौँ। तर अझै पनि अब यो घर जग्गाको क्षेत्रमा चाहिँ इन्ट्रेस्ट रेट घटिरहेछ निरन्तर रूपमा गत 6 महिनादेखि, जुन चाहिँ जसले गर्दाखेरि चाहिँ केही पोजिटिभ इम्प्याक्ट पार्नुपर्ने हो, तर त्यो हुन नसकिरहेको अवस्थामा अब केही न केही एउटा संरचनात्मक रूपमा एउटा पोलिसीकै लेभलमा चाहिँ यस सेक्टरलाई स्पेसली यो होम लोन, हाउसिङ लोन जसलाई चाहिँ अलिकति अफोर्डेबल होम लोन जस्ता प्रडक्टहरू अथवा केही सुविधाहरू दिएर जुन यो एक किसिमले चाहिँ यस लगानीलाई त्यस क्षेत्रमा लगाउन सकियो भने यसले पनि केही सहयोग गर्ला र सँगसँगै निर्माण क्षेत्रलाई पनि अलिकति चाहिँ अगाडि बढ्नको लागि कुनै न कुनै रूपमा चाहिँ सरकारले सहयोग गरियो भने चाहिँ भोलिको दिनमा त्यसले तलसम्मका विभिन्न रिलेटेड इन्डस्ट्रिजहरू छन्, सिमेन्ट होलान्, डन्डी होलान्, इँटाका उद्योग होलान्, धेरै जस्तो चाहिँ लोकल र मटेरियल्समै काम गर्ने खालका इन्डस्ट्रिजहरू छन्, तिनीहरूलाई चलायमान बनाउनलाई चाहिँ पक्कै पनि केही काम हुनुपर्ने चाहिँ हामी देख्छौँ, जुन चाहिँ हामी हाम्रो बजेट।
यो आम नागरिकसँग जोडिएको विषय, खास गरी घर बनाउन खोज्नेका लागि, जग्गा चाहिँ किन्न खोज्नेका लागि, यो घर जग्गामा ऋण लिन चाहनेका लागि ब्याङ्क वित्तीय संस्थामा प्रक्रिया असाध्यै झन्झटिलो भयो भनेर हाम्रोमा पनि बारम्बार गुनासो आउने गरेको छ। ब्याङ्क वित्तीय संस्थामा ऋण लिन जान असाध्यै समस्या, ऋण लिए पनि यो चाहिँ अन्य प्रक्रियाले गर्दा निकै नै झन्झट छ भन्ने कुरा पनि आइरहेको छ। पछिल्लो समयमा खास गरी यो चाहिँ आयको स्रोत देखाउने सीमा राष्ट्र ब्याङ्कले सहजीकरण गर्दाखेरि पनि आम नागरिकको चाहिँ पहुँचमै पुग्न सकिरहेको छैन भन्ने जस्ता गुनासो आछन्।
अब यस्तो होला, त्यो गुनासो भन्दाखेरि चाहिँ हामी निरन्तर रूपमा गत 6-7 महिना एक वर्ष यतादेखि नै यो स्पेसली हाउसिङ लोनको सेक्टरमा अथवा भनौँ अर्को इलेक्ट्रिक भेहिकलहरूको सेक्टरमा जसले चाहिँ अलिकति आर्थिक क्षेत्रलाई चलायमान बनाउन सक्छ भन्ने एउटा हाम्रो आधार छ।
जस्तो कर तिरेको सर्टिफिकेट चाहिने विषय भयो।
त्यसको लागि चाहिँ अलिक बढी नै सहज किसिमले हामी आइरहेछौँ। इन्ट्रेस्ट रेटको मामलामा होस्, इन्ट्रेस्ट रेटहरू घटाएर होस् अथवा भनौँ यसलाई प्रक्रियालाई पनि गरेर जाने कुरा पनि हामी गर्न खोजिरहेछौँ। तर अब कुनै पनि लोन दिँदाखेरि इन्कम भेरिफिकेसन भन्ने कुरा त अलिक इम्पोर्टेन्ट एस्पेक्ट भइहाल्यो, जुन नभइकन त त्यो लोन प्रवाह गर्न पनि अलिक अप्ठ्यारो नै स्थिति हुन्छ। त्यो बाहेक अब आगामी दिनहरूमा चाहिँ अलिकति यस्तो खालका लोनहरू दिँदाखेरि झन्झटिलो भन्दाखेरि हामी अहिले सिधै चाहिँ डिजिटली चाहिँ मालपोत कार्यालय अथवा यातायात कार्यालय, कर कार्यालयसँग त्यति कनेक्ट हुन सकिरहेको छैनौँ।
अब यसलाई चाहिँ सबै मिलेर अगाडि लाने हो भने चाहिँ अलिकति यसलाई डिजिटाइज गरेर यस्ता खालका लोनहरूलाई र यो जुन सरकारी र ब्याङ्कहरूको सरकारी कार्यालय र ब्याङ्कहरूको बिचमा एक किसिमको समन्वय गरेर हामीले त्यहाँ एपिआई थ्रुबाट उहाँहरूकोबाट डेटाहरू लिएर त्यो कनेक्ट गरेर जान सक्ने हो भने यो प्रोसेसलाई धेरै गुणा हामी छिटो पनि गर्न सक्छौँ, सहज पनि बनाउन सक्छौँ। तर त्यो भनिरहँदाखेरि चाहिँ अब कसै लोन लिने व्यक्तिको चाहिँ इन्कम भेरिफिकेसन अथवा तिर्न सक्ने क्यापेबिलिटी त हुनु पर्यो। त्यो बाहेकका अरू कुराहरूमा त अहिले पनि धेरै सजिलो खालको नै छ र अझ यसलाई सहज सजिलो बनाउनको लागि हामी काम गर्ने अवस्थामा पनि छौँ र हामी यसको लागि चाहिँ बारम्बार नेपाल सरकारसँग रिक्वेस्ट पनि गरिरहेछौँ। जस्तो अहिले नेसनल आइडीको धेरै कामहरू भइसकेका छ, त्यसलाई पनि ब्याङ्किङ एकाउन्टहरूसँग लिङ्क गरेर जाने हो भने यी सबै कुराहरू गर्दाखेरि हाम्रो लिङ्क चाहिँ मालपोत कार्यालयसँग हुने हो भने त्यहाँ जुन अहिले एक किसिमको फेरि एउटा स्टेपहरू छन् लोन अप्रुभ भइसकेपछि दिँदाखेरि अप्ठ्यारो पर्ने, त्यो सबैलाई चाहिँ सहज गरेर चाहिँ एक किसिमले अब डिजिटल वेमा हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
केसीज्यू, जस्तो अब यो मुलुकमा वित्तीय स्थायित्वका लागि अथवा वित्तीय स्थायित्व मार्फत आर्थिक समृद्धिका लागि बजेट, खास गरी फिस्कल पोलिसी भनिन्छ, यो र मोनिटरी पोलिसी मौद्रिक नीति बीचको समन्वय चाहिँ कतिको आवश्यकता छ?
पक्कै पनि छ यसको समन्वयको आवश्यकता त होइन। त्यो भइरहँदाखेरि पनि यता कता विभिन्न अरू देशहरूमा पनि कहिलेकाहीँ कन्फ्लिक्टको सिचुएसन चाहिँ हुन्छ। हाम्रो केसमा चाहिँ पछिल्लो समय मौद्रिक अवस्था अथवा यो एक्सटर्नल बाह्य क्षेत्रमा चाहिँ सुधार भइसकेपछि जुन किसिमले हामीसँग अहिले फरेन करेन्सी रिजर्भको अवस्था छ, जुन किसिमले चाहिँ रेमिटेन्स बढिरहेको छ, जुन किसिमले ब्यालेन्स अफ पेमेन्ट 360-65 अरबले चाहिँ सरप्लस भएको स्थिति छ, अब त्यसलाई चाहिँ कसरी चाहिँ यो फिस्कल पोलिसीको माध्यमबाट चाहिँ आर्थिक स्थितिलाई चलायमान बनाउन सकिन्छ भनेर चाहिँ त्यस्ता खालका पोलिसी र फिस्कलबाट पोलिसीबाट आइदिने हो र त्यसलाई सपोर्ट गर्ने अलिकति चाहिँ एक्सपान्सनरी किसिमले चाहिँ अगाडि बढ्ने खालको पोलिसी आइदिने हो भने चाहिँ पक्कै पनि केही आश गर्ने ठाउँ हुन्छ। केले आर्थिक स्थिति आर्थिक अवस्थालाई चलायमान गर्ने बित्तिकै फेरि एक्टिभिटिजहरू ब्याक टु नर्मल हुनसक्छ भन्ने हाम्रो बुझाइ हो। केही सेक्टर्सहरू यस्ता छन् जसले चाहिँ हाइड्रो पावरकै सेक्टर हेर्ने हो भने टुरिज्मको, IT सेक्टरहरू अहिले राम्रो गर्न सकिरहेको अवस्थामा छन्। तर हामीले के देखेका छौँ एउटा कुरा भन्दाखेरि केही 10 वर्षको उदाहरण लिने हो भने जहाँ प्राइभेट सेक्टरहरूले राम्रोसँग काम गरिरहेको छ, त्यो सेक्टरहरूले प्रोग्रेस गरिरहेछ, त्यो उदाहरण हाइड्रो पावर नै हो। र अब यस्तो खालको सेक्टर्सहरूमा अरू खालका सेक्टर्सहरूलाई पनि अब विशेष रूपमा चाहिँ अब हाइड्रो पावरको ट्रान्समिसन जस्ता सेक्टरहरू, पावर ट्रेडिङ जस्ता सेक्टरहरू र त्यो बाहेक पनि अरू अलिकति सर्ट टर्म मिडियम टर्मका चाहिँ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरूलाई पनि प्राइभेट सेक्टरहरूलाई बढी इन्भल्भ गर्ने, नेपालका प्राइभेट सेक्टरलाई लिएर जाने हो भने त्यहाँनिर नेपालको ब्याङ्किङ सेक्टरले पनि कन्ट्रिब्युट गर्न सक्थ्यो र सबै आउँदाखेरि चाहिँ अलिकति यो पेस चाहिँ अगाडि बढेर जान्थ्यो कि भन्ने हाम्रो बुझाइ छ।
एकातर्फ तपाईँले यो ठुला पूर्वाधार जलविद्युत आयोजनामा लगानी सहजीकरणको कुरा गरिरहनु भएको छ, तपाईँहरू त्यता बढी फोकस हुनुहुन्छ। चाहिएको आम नागरिकसँग जोडिएको विषयहरूमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ पुग्न नसक्ने, जहाँ सहकारी लघुवित्तहरू पुगेका छन् उनीहरू चाहिँ अहिले आफै चरम समस्यामा परेका छन्, सहकारीको बचत अपचलनका विषयहरू उठिरहेका छन्। यो तालमेल मिल्न नसक्दाखेरि पनि समस्या भयो जस्तो लाग्दैन? तपाईँहरू चाहिँ जान नसक्ने, पुगेका चाहिँ क्षेत्रहरू अथवा सहकारी संस्थाहरू अथवा लघुवित्तहरू चाहिँ बदनाम हुने अवस्था आइरहेछ।
जान नसक्ने भन्ने कुरो त भएन। हामी पनि आजको दिनमा 752वटा स्थानीय तहमा शाखा खोलेर गरिरहेको छौँ र होइन, त्यस्तो खालको कुरा पनि होइन।
उत्पादनमूलक क्षेत्रमा ब्याङ्क वित्तीय संस्थाहरूको भूमिका अलिक कम भयो भन्ने पनि छ।
जुन जुन चाहिँ नेपाल राष्ट्र बैङ्क अथवा नेपाल सरकारले हामीलाई डिरेक्टेड लेन्डिङको रूपमा माइक्रोसेमी, एग्रिकल्चर, यो सबै खालका कर्जा जहाँ दिनुपर्ने छ त्यो लेभलमा हामी दिइ नै रहेछौँ र त्यसको एउटा उल्लेखनीय सेक्टर 30-35% चाहिँ हाम्रो लगानी त्यो सेक्टरमा भइ नै सकेको अवस्था हो। तर अझै पनि केही यस तपाईँले भन्नुभएको जस्तै अझै पनि कसैलाई समेट्नुपर्ने साना साना ऊहरूको लागि चाहिँ अब हामीले गर्नुपर्ने काम भनेको चाहिँ माइक्रो एसएमईहरू पनि थुप्रै चाहिँ अझै पनि अनरजिस्टर्ड रूपमा रहेका छन्। तिनीहरूलाई ब्याङ्किङ नेटमा लिएर आउनको लागि एक त हामीले अलिकति यो अघि नै मैले पनि कुरा गरेँ, यो डिजिटल उसमा लिएर जाने अथवा यो नेसनल आइडीबाट कनेक्ट गरेर चाहिँ त्यसलाई ब्याङ्किङ नेटमा लिएर आउने र सँगसँगै सरकारले पनि अब स्टार्टअप यस्ता खालकाहरूलाई चाहिँ अलिकति ब्याङ्किङ क्षेत्र लिएर आउनको लागि च्यालेन्ज फन्ड यस्ता खालका अरू ग्यारेन्टी फन्डहरू चाहिँ लिएर आएर सँगै अगाडि बढेर चाहिँ अगाडि जाने हो भने यो सेक्टरलाई पनि लिएर जानुपर्ने आवश्यकता छ, जसले चाहिँ जिडिपीमा मुख्य रूपमा कन्ट्रिब्युट गरी पनि रहेको छ माइक्रो एसएमईले।
हजुर,
तर तिनीहरू कोभिड पछाडि अहिले अप्ठ्यारो अवस्थामा परिसकेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ कसरी अगाडि लिएर जाने भन्नेमा चाहिँ सरकार, नेपाल राष्ट्र bank, banking sector, private sector सँगै बसेर एउटा योजना बनाएर नै अगाडि बढ्नुपर्ने चाहिँ हामी आवश्यकता देख्छौँ।
यो विषय खास गरी तपाईँलाई म किन जोड्न खोजेँ भने मुलुकभित्र चाहिँ पुँजी निर्माण गरी अर्थतन्त्र सुधारमा ब्याङ्क वित्तीय संस्थाहरूको ठूलो भूमिका रहन्छ, तर हाम्रोमा आन्तरिक पुँजी निर्माण हुन नसक्नुको कारण चाहिँ के हो लगानी मार्फत?
अब एउटा चाहिँ अलिकति भनौँ न, पछिल्लो समय हेर्ने हो भने रेमिटेन्स बढ्ने क्रम जारी छ, इकोनोमी रेमिटेन्स लिड गरिरहेछ, तर त्यहाँनिरबाट फेरि त्यसको चाहिँ सेभिङ्सको पोर्सन चाहिँ अलिक कमी नै हामी देखिरहेछौँ, अलिक बढी कन्जम्सनतिर नै फोकस भइरहेछौँ र यहाँ पनि धेरै जस्तो चाहिँ अब कन्जम्सनको चाहिँ ऊ चाहिँ इम्पोर्टबाट हुने गरिरहेको कारणले गर्दाखेरि चाहिँ ब्याङ्किङ क्षेत्रको लगानी बढेकै छ। यसो हेर्ने हो भने अहिले पनि हामी करिब करिब 90% हाराहारीमा चाहिँ जिडिपीको हाराहारीमा हामी लगानी गरिरहेछौँ। 5100 अरब जतिको लगानी त भइ नै सकेको छ, जुन 6100 अरब हामीले डिपोजिट उठाएको छौँ भन्दाखेरि यसलाई चाहिँ संरचनात्मक रूपमा नै केही न केही परिवर्तन, केही स्ट्रक्चरल रिफर्मको चाहिँ आवश्यकता हामी देख्छौँ। हामी जसरी चाहिँ एकदमै इम्पोर्ट फोकस मात्र भएर अरू लोकल एक्टिभिटिज, लोकल प्रडक्सन इकोनोमीतिर हामी त्यति फोकस भइरह अझै पनि छैनौँ। अब यो डिरेक्सनमा हामी अगाडि बढ्दैछौँ, त्यसलाई चाहिँ लिएर जानुपर्ने एउटा कुरा होला। र ब्याङ्किङ सेक्टरले पनि अलिकति चाहिँ रियल सेक्टरमा लगानी गर्नुपर्ने आवश्यकता छ, त्यसको लागि चाहिँ एउटा वातावरण चाहिँ हामी बनाउन सक्यौँ भने चाहिँ त्यसले केही हेल्प गर्ला। र त्यो बाहेक अब अलिकति विदेशी लगानीहरूलाई भित्र्याउने, विदेशी पैसालाई भित्र्याएर विदेशी टेक्नोलोजी सबैलाई लिएर आउने हो भने यहाँनिर चाहिँ गर्न सक्ने सेक्टर्सहरूमा थुप्रै काम हुनु पर्यो। र त्यो सँगसँगै अब इन्फ्रास्ट्रक्चरको सेक्टरमा पनि ब्याङ्किङ सेक्टर पनि लागेर काम गर्ने हो भने त्यसले भोलिको दिनमा त पोजिटिभ इन्भाइरोमेन्ट लिएर आउला, एउटा इकोसिस्टमलाई चाहिँ सपोर्ट गर्ला भन्ने चाहिँ हाम्रो बुझाइ हो।
मुलुकको आर्थिक विकास र समृद्धिका लागि कृषि, जलविद्युत, पर्यटन र सूचना प्रविधि भनेर जुन हामी बारम्बार सुन्ने गरेका छौँ, राज्यका निकायले पनि बारम्बार यही भन्ने गरेका छन्, तर पनि यी क्षेत्रमा चाहिँ आर्थिक समृद्धि हासिल गर्ने गरी ठोस रणनीतिक योजना बन्न नसकेर हो अथवा स्रोतको अभाव, पुँजीको अभाव भएर हो, खास के कारणले गर्दाखेरि हो?
अब हाइड्रो पावर सेक्टरमा र रिन्युएबल एनर्जी सेक्टरमा त्यसको ठुलो डिमान्ड पनि छ र पछिल्लो समय जुन खालको एउटा प्रगति देखिएको छ त्यसमा चाहिँ पक्कै पनि हामी धेरै आश गर्ने ठाउँ छ र त्यसलाई अझै एक्सप्यान्ड गरेर मैले अघि पनि भने ट्रान्समिसन, पावर ट्रेडिङ जुन पछि हामी अब इन्डिया, बङ्गलादेशतिर बेच्ने प्लान पनि गरिरहेछौँ, त्यसलाई पनि समेटेर ब्याङ्किङ सेक्टरलाई पनि त्यसमा सँगै लिएर आउनुपर्ने पक्कै पनि हुन्छ होला। IT सेक्टरको प्रोग्रेस राम्रो देखिएको छ over the period of time, त्यसलाई पनि ब्याङ्किङ सेक्टरमा लिएर आउनलाई कसरी चाहिँ गर्ने भन्ने कुरामा अब स्टार्टअप धेरै चाहिँ यसमा चाहिँ स्टार्टअप सेक्टर्सहरू नै छन्, त्यसको लागि चाहिँ ब्याङ्किङ सँगसँगै अरू प्राइभेट इक्विटी पिपिभिसीलाई पनि सँगै लिएर गएर कसरी लिएर जाने भन्ने कुरामा हो। र एग्रिकल्चर चाहिँ ब्याङ्कहरू लगानी गर्न खोजिरहेछ, तर लगानी गर्न खोज्दा खोज्दै पनि अझै पनि त्यहाँनिर लगानी गर्नको लागि रेडी खालका प्रोजेक्ट्सहरू अझै पनि हामी कमी देख्छौँ। किनभने हाम्रो आवश्यकता अनुसार अब हामी यसलाई चाहिँ 15% चाहिँ अर्को 2-3 वर्षभित्र चाहिँ टोटल उसमा लगानी गर्नुपर्ने भन्दाखेरि अझै पनि थुप्रो लगानी गर्नुपर्ने अवसर अथवा लगानी गर्नुपर्ने आवश्यकता चाहिँ छ। तर त्यो अनुसार चाहिँ एग्रिकल्चर सेक्टर चाहिँ त्यो लेभलको कम्पिटेटिभनेस छ कि छैन, इन्डियासँगको सब्सिडीहरूसँग हामी कम्पिट गर्न सकिरहेछौँ कि छैनौँ, र यहाँनिर आवश्यक पूर्वाधारहरू गर्नको लागि त्यो खालको ल्यान्ड पुलिङका व्यवस्थाहरू छ कि छैनन् भन्ने कुराहरू, किनभने ब्याङ्किङले लगानी गर्दाखेरि त
तपाईँलाई म किन यो प्रश्न गरिरहेको छु भने जस्तो रेमिट्यान्समा थोरै बदलाव आयो अथवा उतार चढाव आयो भन्ने बित्तिकै मुलुकको अर्थतन्त्र बढाइलिहाल्छ, रेमिट्यान्सको विकल्प पनि अब त खोज्नुपर्ने बेला भयो होला नि।
पक्कै पनि अब रेमिटेन्स त हामी लामो समयदेखि रेमिटेन्समा हामी डिपेन्डेन्ट छौँ, अहिले अझै राम्रो देखिरहेछ, तर यसले चाहिँ कुनै पनि बेला इम्पोर्ट फेरि बढ्न थाल्ने हो भने त्यसले अलिकति रेमिटेन्सको इन्कमिङ उसमा चाहिँ केही अप्ठ्यारो स्थिति ल्याउन पनि सक्छ। तर त्यो भनिरहँदाखेरि रेमिटेन्सलाई पनि अझ कसरी सुदृढ गर्ने भन्ने कुरामा विभिन्न खालका कामहरू र त्यहाँको लागतहरू घटाउने कामहरू, अझै फर्मल च्यानलमा लिएर आउने खालका कामहरू गर्न आवश्यक छन्। त्यो भइ पनि रहेछ, त्यसमा आवश्यक समन्वय हामी पनि गर्न खोजिरहेछौँ नेपाल सरकारसँग। तर त्यो बाहेकका अरू सेक्टर्स भन्दाखेरि पक्कै पनि टुरिज्म अहिले आएर हेर्ने हो भने हामी कोभिड अगाडिको लेभलमा पुगिसकेका छौँ अझै, तर त्यहाँ धेरै गर्नुपर्ने हामी देख्छौँ। अहिले त्यो 1 लाख 10 लाखको टुरिस्टमा हामी चित्त बुझाएर बस्नुभन्दा पनि 30 लाख गर्न सक्ने सम्भावना छ र त्यो सम्भावनालाई चाहिँ हामी कसरी चाहिँ रियालिटीमा परिवर्तन गर्ने भन्ने कुरामा लाग्नुपर्ने हुन्छ। इन्टरनेसनल एयरपोर्ट बनिसकेका छ दुईवटा, त्यसलाई कसरी युज गर्ने भन्ने कुराहरूमा हामी लाग्नुपर्ने हुन्छ। र त्यो बाहेक अहिले पछिल्लो समय थुप्रै नयाँ खालका होटल अथवा टुरिज्मसँग रिलेटेड अरू इन्फ्रास्ट्रक्चरहरू बनिरहेछन्, त्यसमा ब्याङ्किङ क्षेत्रले लगानी गरिरहेकै हो र त्यसलाई अब त्यसको चाहिँ प्रचुर मात्रामा चाहिँ फाइदा कसरी लिने भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्ने छ। त्यो चाहिँ एउटा अल्टरनेट होला। र पछिल्लो समयमा एक किसिमले चाहिँ यो IT sector चाहिँ अलि आशा लाग्दो रूपमा चाहिँ अगाडि आइरहेछ, राम्रो खालको अब फरेन करेन्सीको चाहिँ भित्र्याउने काममा लागिरहेछ। त्यसमा सरकारले पनि विभिन्न खालका नयाँ व्यवस्थाहरू चाहिँ गरेका छ।
IT उद्योगमा जस्तो सूचना प्रविधि क्षेत्रका उद्योगहरूमा लगानीका लागि केही सहज वातावरण बनिरहेको छ अथवा तपाईँले लगानी गरिरहनु भएको छ अहिले कि के छ अवस्था अहिले?
पछिल्लो समय सरकारले पनि केही पोजिटिभ स्टेपहरू त्यसमा लिएको हामी देख्छौँ र हामी पनि अब यसमा चाहिँ लाग्नको लागि कसरी लाग्ने भन्ने कुरामा चाहिँ पक्कै पनि ब्याङ्किङ सेक्टर पनि अगाडि आउनुपर्ने अवस्था देख्छौँ हामी। र अब त्यसलाई चाहिँ अझै यो डिजिटाइजेसनलाई अगाडि लिएर जानको लागि चाहिँ मैले अघि नै पनि भने, नेपालभित्र नै सरकारले चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर जस्तो जुन इन्डियामा भएको छ त्यसलाई क्रिएट गरेर चाहिँ अलिकति धेरै एक्टिभिटिजहरू पनि गर्ने र यस्ता जुन IT सेक्टरमा अहिले छरिएर रहेको, अलिकति स्टार्टअपको रूपमा रहेको, अलिकति इन्डिभिजुअल फ्रिलान्सरको रूपमा रहेको यसलाई चाहिँ एकै ठाउँमा ल्याएर एउटा उद्योगकै रूपमा चाहिँ यसलाई अगाडि लिएर अथवा एउटा सर्भिस इन्डस्ट्रीको रूपमा अगाडि लिएर जाने हो भने यसमा पनि ठुलो फ्युचर छ। र त्यो बाहेक पनि अब एग्रिकल्चरै भित्रका पनि हामीले एक्सपोर्ट गर्न सक्ने थुप्रै उयोहरू छन्। त्यसलाई चाहिँ एक किसिमले मैले अघि नै पनि भने अलिकति प्राइभेट सेक्टरलाई चाहिँ अगाडि बढ्नको लागि प्राइभेट सेक्टरको कन्फिडेन्स र यो कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ बनाइदिने हो भने जसरी धेरै उसमा हाइड्रो पावर ऊर्जा क्षेत्रमा जुन किसिमले प्राइभेट सेक्टरले गर्यो त्यो कृषि क्षेत्रमा पनि गर्न सक्छ भन्ने र टुरिज्म सेक्टरमा र IT सेक्टरमा पनि गर्न सक्छ भन्ने चाहिँ हामीले विश्वास लिएर अगाडि बढ्ने हो भने नेपालको ब्याङ्किङ सेक्टर पनि त्यसमा आएर योगदान गर्न चाहिँ तयार रहेको कुरा चाहिँ मैले।
अर्को विषय छ, जस्तो तपाईँलाई लामो समयदेखि लाग्दै लागेको आरोप यस अगाडिका कार्यक्रममा पनि मैले तपाईँलाई यो प्रश्न बारम्बार सोधेको छु। घर जग्गा कारोबार अथवा घर जग्गाको ऋण लिन आउनेका लागि, सवारी साधन खरिद गर्न आउनेका लागि अथवा ठुला व्यवसायी व्यापारिक घरानाका लागि चाहिँ तपाईँहरू सधैँ रेड कार्पेट ओछ्याइदिनुहुन्छ ऋण कर्जा लिन आउनेका लागि। तर जब कृषि उद्यम गर्छु अथवा अन्य केही साना व्यवसाय गर्छु भन्नेलाई चाहिँ टाढोबाट बाई बाई गर्नुहुन्छ भन्ने, यो चाहिँ कहिलेसम्म हो?
त्यस्तो होइन, अहिले त हामी अझै कृषिमा जुन किसिमको मैले अघि पनि भने अर्को 2-3 वर्ष 84 सालसम्म 15% हाम्रो टोटल लोनको त्यो गर्नुपर्ने आवश्यकता छ र त्यहाँ अहिले पनि हामी
तपाईँले प्रवाह गर्ने समग्र ऋणको 15% चाहिँ कृषि क्षेत्रमा अनिवार्य गरी
लगानी गर्नु पनि अनिवार्य रूपमा आवश्यक छ, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले केही वर्ष अगाडि ल्याएको हो। त्यसमा अहिले बिस्तारै अगाडि बढ्दै जाने क्रममा जहाँ गर्नुपर्ने त्यहाँसम्म ब्याङ्किङ इन्डस्ट्रीले गरेको छ र त्यसको लागि पनि अझ कृषिमा गर्ने हो भने सबै ब्याङ्कहरू नै उत्साहित नै भएर गरिरहेछन्, बाहिर बाहिर शाखा खोलिरहेछौँ। तर समस्या चाहिँ के हो भन्दाखेरि अब त्यो हाम्रो ऊ भनेको चाहिँ ब्याङ्किङ भनिसकेपछि हामी त डिपोजिटरको पैसा लिएर आउने हो, छरिएर रहेको साना साना डिपोजिटको पैसा लिएर दिँदाखेरि हामीले गर्ने लगानी चाहिँ पछि उठ्न सक्छ भन्ने एउटा प्रत्याभूति चाहिँ हुनुपर्ने हुन्छ। त्यो नभइकन हामीले जथाभावी लेनदेन गर्न सक्दैन। त्यो गरिहाल्यो भने हामी देखेका छौँ विभिन्न बेलामा चाहिँ अप्ठ्यारा समस्याहरू फाइनेन्स उसमा आइरहेको पनि देख्छौँ, नेपालमा मात्र बाहिर पनि। त्यसको लागि चाहिँ त्यसकारण चाहिँ के हुनु पर्यो भने त्यो कृषिमा गर्ने लगानीलाई चाहिँ लगानी योग्य बनाउनको लागि, लोन लिन सक्ने अवस्था बनाउनको लागि जुन किसिमको एउटा क्यापासिटी होला, जुन किसिमको पोलिसीका कुराहरू होला, हाम्रो इन्डियन प्रडक्टहरूसँग कम्पिट गर्न सक्ने क्षमताका कुराहरू होलान्, यी सबै कुराहरूलाई र जग्गाका व्यवस्था गर्ने कुराहरू, जग्गा पुलिङ गर्ने व्यवस्थाका कुराहरू होलान्, जग्गा जुन किसिमले अहिले भाउ बढिरहेको छ त्यो बढिसकेको छ त्यो गत 10 वर्षमा, त्यो अवस्थामा त्यसलाई चाहिँ लगानी गर्नको लागि आवश्यक पूर्वाधार व्यवस्था गर्ने कुरामा होलान्, यहाँ म्यान पावर पाउने व्यवस्थाका कुराहरू होलान्। यी सबै गरिसकेपछि यदि त्यो चाहिँ राम्रोसँग अगाडि बढ्छ भने त हामी अगाडि बढ्न जहिले पनि तयार नै र पछिल्लो 10 वर्षको स्थिति हेर्ने हो भने हामीले राम्रै किसिमले लगानी गरेका छौँ।
हजुर हजुर हजुर
तर ब्याङ्कले लगानी गर्दाखेरि जहाँ लगानी गर्दाखेरि हाम्रो लगानी चाहिँ फेरि फिर्ता हुन सक्छ भन्ने एउटा मिनिमम एउटा ऊ चाहिँ त्यो चाहिँ हामीले जहिले पनि हेर्नुपर्ने नै हुन्छ, किनभने हामी पब्लिकको पैसामा ट्रस्टीको रूपमा हामी काम गरिरहेको छौँ। एउटा कुरो चाहिँ ब्याङ्किङको बारे बुझिदिनु अलिक जरुरी नै हुन्छ होला त्यो हिसाबले।
हजुर केसीज्यू, के बेर यहाँलाई कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीसँग मुलुकको पछिल्लो वित्तीय अवस्थाबारे केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। सुनिल केसीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब भने म तपाईँसँग एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। रेवत आचार्यले सोध्नु भएको छ मोरङ केराबारी 9बाट, मुक्ति दाहालले सुनसरी रामधुनीबाट, दीपक खड्काले सातबाटोबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले कुलेश्वरबाट, सुरेन्द्र खड्काले सानेपाबाट। एउटै आशयको प्रश्न छ उहाँहरूको, मैले एकै ठाउँमा राख्ने। बैङ्कमा तरलता लगानी योग्य रकम छ भनेर भनिन्छ, तर उत्पादनमूलक क्षेत्रमा काम गर्छु, कृषि क्षेत्रमा लगानी गर्छु भन्दाखेरि चाहिँ ऋण पाउन सहज रूपमा सकिएको छैन, बजार पसल ठप्प प्राय छ, यसैको परिणाम होइन तपाईँहरूसँग लगानी योग्य रकम थुप्रिएको भनेर सोध्नु भएको छ उहाँहरूले।
त्यस्तो ठ्याक्कै त भन्न नमिल्ला, किनभनेदेखि जुन किसिमले मैले अघि पनि भने हामीलाई यदि लगानी योग्य गर्ने खालको प्रोजेक्टहरू छ भने म यहीँबाट पनि के भन्न चाहन्छु भने हामी गर्न जहिले पनि रेडी नै छौँ। तर त्यो प्रोजेक्ट, त्यो जुन व्यवसाय चाहिँ एक किसिमले ब्याङ्कको क्राइटेरियाहरूमा, ब्याङ्कहरूले लगानी गर्ने क्राइटेरियामा हुनु पर्यो र बजार सबै किसिमको हिसाबले चाहिँ पछि त्यो प्रोजेक्ट अगाडि जान सक्छ भन्ने खालको चाहिँ हामीलाई चाहिँ एउटा हुनु पर्यो। Because हामीले पनि यो गर्ने लगानी चाहिँ अघि पनि मैले भने डिपोजिटको पैसाबाट हामी गर्छौँ र त्यसलाई चाहिँ सुरक्षित रूपमा लगानी गर्नुपर्ने आवश्यकता हुन्छ र यो चाहिँ दिगो रूपमा अगाडि जानको लागि चाहिँ यो धेरै आवश्यक छ। र हामीले यदि चाहिँ कुरो गर्ने हो भने फेरि पनि भनौँ, अब जति पनि हामीले आजको दिनमा यता ठुला ठुला परियोजनाहरू
यो कर्जाको सहजीकरणका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु न, आम नागरिकलाई अलिकति तपाईँहरूसँग आकर्षित गर्नुका लागि।
कर्जाको सहजीकरणलाई दुई तिनवटा कुरा हुन्थ्यो होला। जस्तो अहिले पछिल्लो समय एउटा मुख्य रूपमा इन्ट्रेस्ट रेटको कुरा छ, इन्ट्रेस्ट रेट घटिरहेको अवस्था छ, अझै पनि इन्ट्रेस्ट रेट घट्ने अझै पनि हामी सम्भावना देखिरहेछौँ, त्यसले पक्कै पनि कर्जाको उसको लागि सहयोग होला। र अर्को चाहिँ कुरा एउटा अर्को बेला बेलामा ब्याङ्कहरूको बारेमा चाहिँ हुने टिका टिप्पणी के छ भन्दाखेरि घर कुनै घट्ने बेलामा लिइसकेपछि फेरि बढेर जान्छ यो कर्जाको ब्याजदर भन्ने कुरा छ।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ मेरो सुझाव चाहिँ के हो भने हामी ब्याङ्कहरूले चाहिँ लामो खालका टेन्योरका कर्जाहरूमा चाहिँ फिक्स रेट प्रोडक्टहरू पनि दिन्छौँ, जुन चाहिँ एकचोटि लिइसकेपछि नबदलिने खालको रेटका प्रोडक्टहरू पनि दिन्छौँ। त्यो चाहिँ जहाँ जानुहुन्छ ब्याङ्कमा त्यहाँ गएर ब्याङ्कहरूसँग सल्लाह गरेर त्यस्ता खालका प्रोडक्टहरू हामी लिन सक्यौँ, त्यसले पनि प्रोटेक्ट गर्छ।
हजुर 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 केसीज्यू, हजुर
र त्यो बाहेक पनि हामी अघि नै पनि कुरा गरेँ, अझै सहज बनाउनको लागि डिजिटल रूपमै हामी सानसाना कर्जा दिने व्यवस्थामा लागिरहेछौँ। केही ब्याङ्कहरूले गर्न पनि सुरु पनि गरिसकेका छौँ, त्यसले पनि सहज गर्ला। र त्यो बाहेक चाहिँ अब अलिकति हजुर,
हजुर केसीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you Anilji.
हवस्, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले ब्याङ्कर सङ्घका अध्यक्ष सुनिल केसीसँग मुलुकको वित्तीय अवस्थाबारे केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।